समग्रमा निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने, उत्पादन र लगानीलाई प्रोत्साहन गर्ने तथा अर्थतन्त्रलाई पुनः गति दिने प्रयासको रूपमा आएको देखिन्छ। विगत केही वर्षदेखि निजी लगानी सुस्त छ, उद्योगहरूको क्षमता उपयोग सन्तोषजनक छैन, आन्तरिक माग कमजोर छ र निजी क्षेत्रले नीति तथा नियामकीय अनिश्चितताको सामना गरिरहेको छ। यस्तो अवस्थामा बजेटले केही महत्त्वपूर्ण सकारात्मक सन्देश दिएको छ। विशेष गरी 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने तथा तयारी वस्तु र कच्चा पदार्थ बीचको कर अन्तर कायम गर्ने निर्णयले स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउनेछ। उद्योगको लागत घटाउने, आयात प्रतिस्थापन गर्ने र औद्योगिकरणलाई गति दिने दिशामा यो महत्त्वपूर्ण कदम हो। त्यसैगरी 360 भन्दा बढी वस्तुमा अन्तशुल्क खारेज गरिएको छ, जसले कस्ट अफ डुइङ बिजनेस घटाउन सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। हामीले लामो समयदेखि उठाउँदै आएको आयकरको दफा 57 सम्बन्धी समस्या समाधानतर्फ पनि महत्त्वपूर्ण सुधार भएको छ। गैर व्यावसायिक हस्तान्तरणलाई करको दायराबाट बाहिर ल्याउने व्यवस्थाले उद्योग व्यवसायको उत्तराधिकार व्यवस्थापन, संस्थागत पुनर्संरचना र व्यवसाय विस्तारका क्रममा देखिएका जटिलताहरू हटाउनेछन्। व्यक्तिगत आयकर छुटको सीमा 10 लाख रुपियाँ पुर्याइनु र उच्चतम कर दर घटाइनु पनि सकारात्मक छ। यसले वर्तमान आर्थिक चुनौती समग्र मागमा आएको कमी हो। उपभोक्ताको क्रय शक्ति बढाउन सके उद्योग, व्यापार र सेवा क्षेत्रले गति लिन सक्छन्। यस सन्दर्भमा पनि यी व्यवस्थाहरूले अर्थतन्त्रको माग विस्तार गर्न सहयोग पुर्याउने अपेक्षा गर्न सकिन्छ। कर विवाद समाधान कार्यक्रम, स्वचालित भ्याट फिर्ता, लगानी बोर्डबाट स्वीकृत परियोजनाले पुनः विभिन्न निकायबाट स्वीकृति लिनु नपर्ने व्यवस्था, विदेशी लगानीकर्ताको नाफा र रोयल्टी फिर्ता सहज बनाउने घोषणा तथा लगानी सम्बन्धी दर्जनौँ कानुनको संशोधनको प्रतिबद्धताले पनि लगानीको वातावरण सुधारका दृष्टिले महत्त्वपूर्ण छन्। हामीले बजेटमा प्रोडक्सन लिङ्क इन्सेन्टिभको अवधारणा झल्किने गरी उत्पादन, रोजगारी र निर्यातसँग जोडिएका प्रोत्साहनका कार्यक्रमहरू देखेका छौँ। इम्प्लोइमेन्ट लिङ्क प्रोडक्सन जोनको अवधारणा र व्यावसायिक पुनरुत्थान कर्जा, एसएमईहरूलाई कर्जा सुरक्षण, venture capital, private equity fund तथा वैकल्पिक विकास वित्तका साधनहरू अर्थतन्त्रका संरचनात्मक रूपान्तरणका लागि सकारात्मक आधार बन्न सक्छन्।